नेकपा एमाले आजदेखि झापाको निर्वाचन क्षेत्र नम्बर 5 का सबै घर घरमा पुगेर मतदाताका सुझाव र समस्या बुझ्न एकैपटक हजारौं कार्यकर्ता परिचालन गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा क्षेत्र नम्बर 5 का निर्वाचन परिचालन समितिका संयोजक देवेन्द्र दाहालका अनुसार मतदाताका सुझाव तथा पार्टीसँग प्रत्यक्ष जोडिने उद्देश्यले भेटघाटलाई तीव्र बनाइएको हो। भेटघाटमा पार्टीका भूगोलमा रहेका केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्य, प्रदेश कमिटी, जिल्ला क्षेत्रीय कमिटीमा रहने सबै पदाधिकारी तथा सदस्य, स्थानीय टोल समितिमा आबद्ध कार्यकर्ता सहभागी रहने गरी जनताका घर घरमा पुगेर भेटघाट र छलफल गरिएको छ। यस कार्यक्रममा जनताबाट आएका सुझाव र पार्टीले खेल्नुपर्ने भूमिका विषयलाई सम्बोधन गरिएको जनाइएको छ।
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
रिसाउनुमा कुनै फाइदा छैन। रिसले अरूलाई होइन आफैलाई नोक्सान गर्छ। रिस एक प्रकारको क्षणिक बिमारी हो।
एकदमै 100%।
रिसले असहिष्णुता जन्माउँछ।
यस निर्वाचन क्षेत्र अन्तर्गत 30वटा वडाका सबै टोलमा पर्ने प्रत्येक घरमा पुगेर मतदातालाई निर्वाचनमा भाग लिन तथा नेकपा एमालेका उम्मेद्वार पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विजय गराउन समेत आग्रह गरिएको छ। झापाको दमक नगरपालिका 5 प्रशान्ति टोलमा भेटघाटमा व्यस्त नेकपा एमालेको भातृ संगठन अखिल नेपाल महिला संघ झापाकी अध्यक्ष लीला ढुङ्गेल दाहालले आफूहरू आफ्नो क्षेत्र टोलका प्रत्येक घरमा पुगेर मतदातासँग छलफल गरिएको बताएकी छन्। यस क्रममा धेरै मतदाताले उत्साहपूर्वक सुझाव दिएको उनको भनाइ छ। भेटघाटका क्रममा जनताले दिएको आश्वासन तथा सुझावले आफूहरूलाई थप उत्साहित बनाएको दाहालको भनाइ छ। उनले भने, यस क्रममा आगामी फागुन 21 गते हुने निर्वाचनमा देश विकास गर्ने तथा देशको नेतृत्व गर्ने गरी नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यो क्षेत्रबाट विजय गराउन सन्देश लिएर जनतासँग हामी अभिभावकको रूपमा अघि बढेका छौँ। आज यो टोलमा झन्डै 70 घरमा पुगेर भेटघाट गरेको जानकारी अध्यक्ष दाहालले दिएकी छन्। पार्टीको निर्वाचन रणनीति अन्तर्गत यो क्षेत्रमा सबै वडाका सबै टोल कमिटी एकैपटक एउटै योजना लिएर नेकपा एमालेका हजारौं कार्यकर्ता परिचालन गरिएका छन्। यसरी परिचालन भएका कार्यकर्ताले अहिले सामाजिक सञ्जालमा एआईको प्रयोग गरेर फैलाएका भ्रम चिर्ने काममा लागेका छन्। अध्यक्ष दाहालका अनुसार सामाजिक सञ्जालमा लेखिने बोलिने शब्दहरूले समाजमा नकारात्मक सोचको विकास भइरहेको बताउँदै जसका कारण मिलेर बसेको नेपाली समाजको आत्मीयता, सद्भाव र सभ्यता समेत गुम्दै गएको बताएकी छन्। यसलाई प्रश्न पार्दै जनतालाई भयरहित समाजमा रूपान्तरण एमालेको यो अभियान रहेको उनको भनाइ छ।
कहिले कहिले नराम्रा कामहरू गरेको कसैले गरेको देखियो भने आलोचना गर्नु पर्यो भने कहिले कहिले रिसाए जस्तो गर्नु एउटा कुरा हो, तर रिसाउनु चाहिँ हुँदैन। रिसायो भने
जनतासँग एमाले सधैँ साथमा नै रहने र आफ्नो टोलमा कुनै पनि नकारात्मक गतिविधि र भ्रामक प्रचार गरेर दुर्घटना हुन नदिने गरी समाजमा एक आपसमा सद्भाव र मित्रता व्यवहार कार्यक्रम राख्न पनि उनले सुझाव दिएकी छन्।